हेलो, नमस्ते, good morning everyone, welcome back to my channel again, it's me Anjana Gurung. So साथीहरू, मेरो छामा गाउँबाट आउनुभएको कुराहरू त हजुरहरूले थाहा पाइसक्नु भएको छ, हिजो नै हिजोको भिडियोमा देखिसक्नु भएको छ मेरो छामा गाउँबाट आउनुभएको छ भन्ने कुरा। सो आज म छामालाई लिएर पेन्सन क्याम्प जाँदैछु। मेरो छामा, मैले पहिलेको भिडियोमा पनि भनिसकेको छु होइन, मेरो छामा पेन्सनवाला हो। सो पेन्सन लिनको लागि हिजो गाउँबाट आउनुभएको छ। म आज दोस्रो पटक पेन्सन क्याम्प जाँदैछु। मलाई त्यति अवगत त छैन है, पेन्सन क्याम्पमा गएर के के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ भनेर मलाई त्यति अवगत त छैन, तर पनि सोधपुछ गरेर भने पनि म त्यो काम गर्नेछु। पहिलोचोटि जाँदाखेरि मलाई यस्तो कन्फ्युज भएको थियो कि के गर्ने के नगर्ने होइन। त्यहाँ गएर म एकदमै आलमल्ल परेको थियो। जे जस्तो भए पनि मैले सोधेर पुछेर बुझेर अनि छामाको पेन्सन लिएँ। अनि यो पटक पनि जाँदैछु। हुन त त्यो फोटोको फोटोकपी अनि नागरिकताको फोटोकपी चाहिन्छ अरे भनेर मेरो दिदीले भनिसक्नु भएको छ है। दिदी दुइटालाई त एकदमै क्लियरली थाहा छ है, पेन्सन क्याम्पमा यो यो गर्नुपर्छ भन्ने कुराहरू। मलाई त थाहा छैन नि त, किनभने म त्यति गइराख्दिनँ पेन्सन क्याम्प। अब दिदीहरू त पेन्सन लिन जानुहुन्छ, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ होइन। मलाई त्यति थाहा छैन, तर म सोधेर पुछेर भने पनि गर्नेछु भन्दै अब छामा र म जान लागेको। मैले ट्याक्सी पनि बोलाइसकेको छु, ट्याक्सी आउँदैछ। सो म चाहिँ भिडियो स्टार्ट गरेको, के के हुन्छ म सम्पूर्ण हजुरहरूसँग अपडेट गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइज, हामी चाहिँ जाँदैछौँ छामा र म।
आउनुभयो।
आउनुभयो गरेछ त।
के अरे उसै लामो छ।
लट्ठी लामो छ है। तपाईँको यो यहाँ ओछ्यान उस छैन, बेरी चिप्लो भएको थियो हिजो मलाई। त्यो के हो, सानो कार्पेट हुन्छ नि त है। म अगाडि बस्छु है।
आएन भनेर।
ओसो टिउ, औ।
है।
ल। इन्द्रेणी कार्यक्रम सुन्दै हो के हो?
हजुर। बजेलाई सुनाइदिउँ न। अहिले बजे नाच्यो।
दोहोरी हो कि? यो बाटो जाने हो र?
यो बाटो सट्ट बुद्ध चोक हुँदै सट्ट तल जाने कि?
लु है साथीहरू, यतिखेर भने हामी बुद्ध अर्घौँ सदन कटेर थोरै यता बुद्ध चोकनिर आइपुग्यौँ। बुद्ध चोकमै आइपुग्यौँ ल। यो चाहिँ बुद्ध चोक हो। यहाँ चारवटा बाटो छ होइन। सो यहाँको रोड पनि यति राम्रो बनिसकेको छ। हामी जाँदैछौँ सिधा स्केट पार्क हुँदै पेन्सन क्याम्प। सो एकदमै शान्त रहेछ यहाँको रोड चाहिँ, यति राम्रो पनि छ भन्दै हामी आइपुग्यौँ पेन्सन क्याम्पको एकदमै नजिक। सो गाइज, हामी चाहिँ पेन्सन क्याम्पको गेटबाट भित्र प्रवेश भइसक्यौँ। अनि हाम्रो भाइ हुनुहुन्छ यता भन्ने हामी यसरी छौँ अनि अगाडि जाँदैछौँ हामी। हेर्नुहोस्, पेन्सन क्याम्प कति राम्रो छ। यहाँ एकदमै हरियाली, रुख बिरुवाहरूले एकदमै सजावट भएको छ, एकदमै राम्रो छ, एकदमै रमाइलो। यो हराभरा दृश्यहरू छ होइन, यो रुखले गर्दा एकदमै राम्रो देखिरहेको छ यो क्याम्प। अनि हामी एकदमै नजिक आइपुग्यौँ। आज जहाँसम्म लाग्छ कोही छैन होला जस्तो लाग्छ मलाई। हेरौँ।
ए, मान्छे छैन।
है।
ल।
ल, मजा भयो, मजा।
आनन्द भयो।
सो गाइज, हेर्नुहोस् पेन्सन क्याम्पको एरिया यस्तो राम्रो छ, बोट बिरुवाहरू पुरा रोपेर यस्तो छ। अनि यहाँ नेपाल SBI bank limited, यसमा हो अहिले पेन्सन पाउने।
अनि हामीले फाइनली पेन्सन पाइसक्यो छ्यामाको। मैले भनौँ न है, मैले लिइसकेँ। छ्यामा त बाहिरै बस्नु भएको थियो अनि म चाहिँ भित्र गएर लिएको मैले। आज खासै भिड छैन, भिड भनेको त कति पनि छैन रहेछ। सो एकछिनमै भइहाल्यो हाम्रो काम। ओ my God, त्यहाँ कति धेरै कटहर। मलाई त कटहर देखाउन मन पर्यो हजुरहरूलाई। हेर्नुहोस् न कस्तो राम्रो पिपलको बुट अनि कटहर हेर्नुहोस् न लपक्कै। आमामामा, एउटै बुटमा कति धेरै। My God, यसरी छ। तल पनि फलिरहेछ के, अनि माथि घाम पानी पर्ने ठाउँमा त झन् उद्दुमै फलिरहेछ है साथीहरू। अब हामी बिस्तारै घर फर्किनेछौँ, किनभने हाम्रो काम भइसक्यो नि त। कति राम्रो बनाएको के यो उस त, पानी पऱ्यो भने नि मजा।
मजा छ।
यो क्याम्पको एरिया चाहिँ एकदमै ठुलो छ नि त। सो उहाँतिर नि छ है।
खै
अब काम छैन त्यही पनि अब
पानी आउँछ।
के भन्दै हिँडेछ लट्ठी टेकेर। जो उहाँ त भयो जुत्ता वा। Thank you, visit again, welcome. यो हामी 1 नम्बर गेटतिर आयौँ है। अघि 2 नम्बर, यो 1 नम्बर होला नि, 2 नम्बर गेटबाट पसेको हामी अहिले 1 नम्बर गेटतिर आइपुग्यौँ। हेर्नुहोस्, 1 नम्बर नै हो यो। एटिएम यहीँ रहेछ न एभरेस्टको। Embassy of India pension paying office Pokhara Nepal भन्ने बोर्ड देख्न सक्नुहुन्छ हजुरहरूले। मलाई छोडेर हिँड्यो नि त हो छ्याम्सजी त, छ्याम्सजी ऊ जतै मोदी ट्याक्सी ऊ जतै त म औ। यतिखेर भने हामी सबै काम भ्याएर घर फर्किँदै हो। अनि अघिको भाइलाई हामीले रोकेर राखेन, तर पनि हामी अर्को ट्याक्सी लिएर घर फर्किँदैछौँ। हेर्नुहोस् पोखराको वेदर आज कति राम्रो छ, कस्तो राम्रो देखिएको छ। ओके, फाइनली साथीहरू हामी घर पनि आइसक्यौँ। खोल्न नि जानेन नक्रमु। बुढी माउ लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु भन्ने गीत मन पर्यो हजुरलाई?
मलाई त्यही मनपर्छ।
त्यही गीत मनपर्छ।
नानी।
सो गाइस, अहिले भने म चोकमा आएको छु, किनभने छ्यामालाई गाउँ जाने सामान लिनको लागि म चोकतिर आएको छु। भण्डारी किराना पसलमा फर्स्टमा म अमरिनामा जान्छु होला, अमरिना खाजा घरमा जान्छु फर्स्टमा। छ्यामालाई आज मोमो खुलाउनु पर्यो, अनि त्यसपछि म भण्डारी किराना पसलमा आउँछु छ्यामालाई गाउँ लाने सामान किन्नको लागि। म आइपुगेँ यहाँ चोकमा। अनि आजको मौसम त एकदम दामी छ के, न घाम न पानी, एकदम शीतल। के गरी चलाएको के मान्छेलाई तर्साउने गरी। My God, मैले नि आँखा हेर्न सक्ने मौसम भएछ के आज।
आहा, कस्तो हावा, मिठो मिठो हावा चलिरहेको छ है। यहीँ नजिकै हो यो सेलवेजको नजिकै हो अमृना खाजा घर पनि। अमृना मोमो भनेर हेर्नुहोस्, यहाँ पहिला एकदमै खाजा खाने व्यवस्था थियो, अहिले त्यो व्यवस्था सबै हटाइसकेको छ, मात्र लिन पाइन्छ अमृना मोमो। फाइनली गाइस, मैले मोमो लिइसकेँ, यहाँ झोलामा छ। अब भण्डारी किराना पसलमा जान्छु। अनि आज मौसम एकदम राम्रो भएको हुनाले छाता ओढ्नु नि परेको छैन। हेर्नुहोस् दामी मौसम छ आज। अनि के दिनु पऱ्यो क्या दुईजनालाई, बोल्दैन उसले भाग्यो नि त, कस्तो हो। भण्डारी लीला किराना पसलमा आइपुगेँ म।
त्यत्रो जाने तिम्रो कति गयो?
मेरो त 3000 जस्तो गयो आमा।
3000 गयो।
अहिले त घाम कति चर्केको हो।
के के हो थुप्रै लिएछ त, के हो लिएको?
भण्डारीको दोकानमा हामी आधा घन्टा जति भयो होला, यस्तो टाइम लाग्ने,
किन टाइम नलाग्ने?
एकदम भिड हुने कि है।
आमा भण्डारी दोकान छले लुङ्बा वा। अब त धनी भयो तिम्रो।
के भनेको? Bye bye. राम्रो राम्रो हेर्नुहोस् न पसिना, आमामा। एकछिन किचनमा के बसेको थिएँ खाजा बनाउनुको लागि, त्यो पनि खाजा रेडी थियो कि मैले स्टिम गर्ने र अनि अचार पिने मात्रै थियो कि साथीहरू। हेर्नुहोस् न मेरो पसिना यस्तो भइसकेको छ। आमा म सक्दिनँ हो, सक्दिनँ, के साह्रो भएको हो आमामा। अनि मेरो छ्यामाले चाहिँ खाइसक्नुभयो, म चाहिँ भर्खरै मात्रै खाना लगाएको। हजुरहरूसँग पनि सेयर गर्न मन पर्यो, सो म चाहिँ खाना लगाएको भर्खरै मात्रै। आज मैले चिकन चाउमिन ए चिकन मोमो खाँदैछु। कति पहेँलो देखेको, जति नभए चिल्लो हालेको हो है साथीहरू। हेर्नुहोस् मैले 10वटा लिएछु है। अनि यो मेरो काँटा, यो अचार मैले नै पिनेको। अनि यो प्लेट चाहिँ मैले क्यारिफोर स्टोरबाट ल्याएको, अस्ति नै पनि देखाइसकेँ मैले होइन। अनि यहाँ बुद्ध भगवान् छ नजिकै, बुद्ध भगवान्को अगाडि खाना त नहुने हो तर खाइदिन्छु है। अनि यसरी बगिरहेको छ बुद्ध भगवान्को पानी, यस्तो छ साथीहरू। अनि साथमा मेरो लेमन पानी पनि छ, लेमन वाटर। रुन हुँदैन खाइला साथीहरू चिकन मोमो। चिकन मोमो खासै मिठो हुन्न, बफ जस्तो होइन, तर धेरैमा खाएको मिठो रहेछ। अमेरिकामा मोमो त मिठै पाउँछ, तर मोमो भन्दा पनि मेरो अचार मिठो छ क्या आजको। मैले एकदम मेहनत गरेर पिनेको हो नि त, गोलभेडा बोइल गरेर तिल पिनेर सिलौटामा एकदम मसिनोसँग पिनेको हो नि त साथीहरू, एकदम मिठो छ। छ्यामा चाहिँ मोमो खाँदै उता मस्त दोहोरी गीत घन्काएर बसिरहनु भएको छ।
म चाहिँ यो रुममा आएको किनभने मलाई कपिराइटको डर छ नि त साथीहरू, होइन? कोक फेन्टो पनि वाइन खाने ग्लासमा खाइदिन्छु कि मैले फेरि। यस्तो गरेर गरेर सुनिँदो रहेछ है यसको आवाज। यो पनि उसबाटै हो नि त, वायरबाट लाइनबाटै हो नि त, त्यही भएर यसको आवाज चाहिँ घरर घरर भनेको आउँदो रहेछ। मैले बल्ल मात्रै नोटिस गरेको अहिले, किनभने सुनसान भयो नि त, सुनसान भएको त मैले एकदम सुनेको क्या, नत्र त मेरो छोरी र म हुँदा त हामी बोलिरहेको छ नि त, बोलिरहेको छ, फोनहरू हेरिरहेको छ, यसको त ध्यानै हुन्थेन। अलिकति नुन चर्को भएछ मलाई, किनभने मैले नुन एकदमै कम खान्छु, किनभने म प्रेसरको रोगी हो साथीहरू। अब के गर्नु है, उमेर सँगसँगै अनेक किसिमको रोगहरूले आक्रमण गर्दो रहेछ होइन। दबाई त खाएको छुइनँ, तर पनि मैले एकदमै नुन कम गर्थेँ। आज चाहिँ अचारमा अलिकति धेरै नै भएछ, किनभने छोरी र छ्यामालाई लाग्दैन नि त, मैले मात्रै कम खाएर उनीहरूलाई नमिठो हुन्छ नि त, अनि मैले त्यो भएर राखिदिएको नुन अलिकति नै। मलाई त चर्को नै भयो त्यो एकदम बिलम खाएको बानीले। अब यो लास्ट बाइट है साथीहरू। मिठो। ओ my God, के हो यस्तो, अघि यस्तो शीतल भएको थियो, अहिले यस्तो भइसकेको छ, एकदमै गर्मी, पुरा घाम घाम, खोइ के छैन आकाशमा, सिर्फ निलो छ आकाश है बाबु। अनि म दर्शन गुरुङको घरमा आइसकेको छु। अनि दर्शनको मम्मीको मेहनत हेर्नुहोस्।
आइसक्रिम।
ए यस्तो मजा, हजुर यस्तो मजासँग फलेछ करेला, अनि प्लस गिरौला पनि फलेछ। अनि गिरौलाको बुट हेर्नुहोस् हजुर,
बाहिर आइसक्रिम खाने।
हेर्नुहोस् गिरौलाको बुट यस्तो मजाले सुतिरहेछ के टाढीमा। यो चाहिँ मेरो भाग हो अरे, म टिप्नेवालामा छु। ओइ कताबाट हो के नहोस् है, चुवाटा खोइ मैले त टिप्नै जानिनँ नि त, गिरौला पाउँदैन टिप्न जानेन हौ साथीहरू। के हो र पातले छेकिदिने लु। अब अर्को पनि यसरी सुतिरहेछ है। कसरी हो र, कसरी हो र, टिप्नै मान्दैन त, टिप्नै मान्दैन त हो। ए हुन्न हुन्न, यो गिरौला मात्रै बिग्रिन्छ, म चक्कुले गर्छु बरुभन्दा। ऊ त्यहाँ पनि तिनवटा झुन्डिरह।
कस्तो नराम्रो भइगयो के यो कुलो बनाउने भनेर जाफो। ल हाम्रो बन्दै गरेको माछा पोखरी हेर्नुहोस् है साथीहरू, एकदमै राम्रो बन्दैछ, राम्रो हुनेवाला छ। यहाँ मेला पनि लाग्छ अरे, अब के केमा पो मेला लाग्छ अरे भनेको सुनेको थिएँ मैले। अले है यो ढक्कन ठाउँ ठाउँमा किन नहालेको होला? के कराउँछ हौ मलाई यहाँ हिँड्यो भनेर। यो फुलको कलर भने दामी छ के, सही छ कि सही, कस्तो राम्रो के है। अस्ति नै उस भएको थियो फेरि फुल्यो, एकदमै राम्रो कलर। आम्मा आम्मा नि अबि दिउँसोको 12 बजेको भन्दा नि कम छैन लु अहिलेको घाम। 5 बजे होला नि अहिले होइन, 5 बजेको घाम हेर्नुहोस्, दिउँसोको 12 बजेको भन्दा नि कम छैन लु। मेरो यसो आँखा हेर्न नि भएको छैन, अनि पसिना, अनि मेरो छाताको डाँठधरि तातो भइसकेछ के। अनि जमिनमा झन् मोजा लाएर आएको, आमामा भात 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 पोलेर हामी दिदीबहिनी हस्पिटल चोकतिर जानु लागेको, हालत खराब भयो लु। आमा यस्तो कसरी भएको है 5 बजेको घाम, म छक परेँ नि त। बरु अघि दिउँसो त शीतल थियो के, अहिले त के के हो यस्तो,
के ठुलो आलु पखाने होइन त्यो त।
खोइ कहाँ कलेज र।
है।
लु है साथीहरू, हामी एकदमै दुःख कष्टको साथ आइपुग्यौँ हस्पिटल चोक। 5:30 बजेको घामले यस्तो पसिना थरर भयो, कुल्फी खानुपर्ने अवस्था आयो साथीहरू। लु यस्तो पनि हुन्छ त, गाह्रो बजारमा निस्किन त गाह्रो रहेछ। कति मिठो रहेछ है। के अरे उस भएको के के भन्छ अरे, नरिवल भएको होला। अझै लिनु पर्दो रहेछ है, दुइटा दुइटा मिठो रहेछ, एकदम मिठो रहेछ, नरिवल मिक्स भएको। म यहाँ आयो भने पहिला मैले भिडियो एक्सरे गर्दा मैले खपेको त्यो व्यथा सम्झिन्छु ले म त। यो पोखराको एकदमै पुरानो समाज श्री हिमाली गुरुङ परिवार, पोखरा 12 माटेपानी।
यो मात्रै थियो
यो मात्रै थियो सुरुमा हाम्रो लमजुङ समाज। अहिले त अब सब लमजुङ
सबैको लमजुङ मात्रै अरू अरू नि आउँथ्यो कि यहीँ सबै त्यो पहाडबाट सबै सबै थियो सबै।
काशीलेहरू नि ए हो, पछि त आफ्नो आफ्नो भयो है, आफ्नो आफ्नो भएपछि त अब एकदमै पुरानो। ए काशीले नि मिसिन्थ्यो
अहिलेसम्म छ नि त पारीकोटमा हेरेको गएको त सिङदिलीहरू
त्यो लमजुङे समाजमा जस्तो होला। अनि त्यो आफ्नो आफ्नो गाउँको समाज हुनेहरू त यता र उता धायो होला है। पातेहरू त्यस्तै हो नि त।
त्यही हो नि त अनि होइन त।
पातेहरू पनि अब गुरुङ के अरे डडुवा समाजमा पनि छ, अनि यो हिमाली समाजमा पनि छ के।
पहिला
5:45 बजीको घामले अत्थु अत्थु बनाएर आएको छ हामीलाई। यो त कस्तो राम्रो गाउँको घर जस्तो रहेछ ऊ, मकैको जुत्ता अनि चकटीहरूले सजाएको। यो रुख पनि दामी छ है साथीहरू। यो चौतारा, माटेपानीको चौतारा। के रुख हो यो, के बुट पो हो कि यो? यो बुटको नाम के हो? समी हो, समी। कस्तो राम्रो झ्याप्प है, तर यसको हाइट अलिकति सानो भयो कि? ओ लिची त्यसरी फलेछ। हेर्नु साथीहरू, यो बनाना चौतारी यस्तो दामी बनिसकेको रहेछ, मलाई थाहै थिएन यस्तो दामी भएको। एप्पल चौतारी त ठिकै छ, यो बनाना चौतारी त दामी बनाएको रहेछ। हामी धेरैमा आइएछ नि यहाँ है। ए आमा, आज पानी परेन भने त मर्छ क्यारे। हे एभ्रिवान, नमस्ते, गुड मर्निङ। सो साथीहरू, आज हाम्रो अर्को दिन, अहिले 6:30 7:30 भइसकेको छ। म छयामालाई पुऱ्याउन जान लागेको अमरसिंह। आज आउँछु गाउँ जानुहुने रे लमजुङ। सो म आउँछुलाई पुऱ्याउन जान लागेको, हेर्दै गर्नुहोला। ओके गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो भन्नाले हाम्रो आउँछुको गाउँ जाँदै हुनुहुन्छ आज। हामी बस स्टप भन्छ, टिकट काउन्टर भन्छ हो, एकदमै नजिक आइपुगेछौँ। यो चाहिँ अमरसिंह स्कुल। आबी लु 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 आइपुग्यौँ हामी फाइनली। ल टिकट काटिसक्यो हामीले आउँचोको है।
टिकट काटिसक्यो।
अनि मौसम कति राम्रो भएको हो र, शीतल शीतल।
थोरै थोरै बादल।
अनि हाम्रो हिरो भाइलाई भेटिसक्यो मैले। ल स्वागत छ मेरो भाइ,
एकदम धन्यवाद हजुरलाई।
मेरो हिरो भाइ सुरज गुरुङ गाउँ जाने अरे धान रोप्नको लागि है।
धान रोप्न।
ल शुभ यात्रा है मेरो भाइ।
ओके, फेरि फेरि भेटौँला।
अनि ओके, अनि हाम्रो भाइ सरोज गुरुङको रहेछ बस है।
सरोज गुरुङ हो?
म सरोज गुरुङ बिहा त चलै सरोजको।
ए
अनि राम्रै भयो, सजिलै हुन्छ नि त चिनेको मान्छेसित है।
सरोज।
अनि है 56 57 भाइरल हुने भयो सरोज गुरुङको नेवा डेलक्स। हामी आउँचुको लागि लिची किन्न गएको त बस नै यहाँ आइपुगिरहेछ के। ल यस्तो छ आजको मौसम, पानी पर्ला पर्ला जस्तो छ साथीहरू। सो गाइस, म चाहिँ छयामालाई पठाएर पनि आइसकेँ यहाँ अमरसिंहको ग्राउन्डमा। अनि आजको मौसम हेर्नुहोस् न कस्तो अँध्यारो अँध्यारो छ है। अघि त यस्तो राम्रो देखिरहेको थियो हिमाल, अहिले त यस्तो पुरा पानी बोकेको बादलले ढाकिसकेछ। अनि एकदमै पानी पर्ला जस्तो भइरहेछ कि साथीहरू। हेर्नुहोस् न चारैतिर पानी पर्ला जस्तो भइरहेछ। हुन त असारको महिना हो, पानी त पर्नुपर्छ नै होइन, पानी पनि पर्नुपर्छ किनकि किसानीहरूको लागि पानी एकदमै आवश्यक छ। बिचराहरू पानी पनि पर्नै पर्यो। रातभरि पनि एकदमै पानी परेको थियो, एकदम गर्मी भएको थियो नि त मलाई। झ्यालनिर छ मेरो बेड, अनि एकदम गर्मी भयो भनेर झ्याल सबै खोलेर सुतेको। राति पानी परेर त यस्तो बाछिटो आएर अबे अबे योले त मलाई तर्सायो नि त पप्पीले। अनि एकदम बाछिटा अनि बाछिटा प्लस त्यो एकदमै हावा आएको हुनाले होला नि मेरो आँखा यस्तरी सुन्निरहेको छ है, सुन्निएको जस्तो भइरहेछ। हेर्नुहोस् न साथीहरू, सबै फुल झरेर यस्तो राम्रो थियो, सबै झरेरहेछ पानीले गर्दा। म अहिले आइपुगेँ माछा पोखरीमा, मेरो घरको एकदमै नजिक। कति राम्रो थियो यो फुलहरू, एकदम पानी परेको थियो नि त रातभरि, अनि यति विधि झरेरहेछ। अनि यो फुल हेर्नुहोस् यस्तो राम्रो छ, म जतिखेर देखाउनु मन लाग्छ क्या राम्रो भएर। हजुरहरूले पनि हेर्नुहोस् न होइन, देखोस् न यस्तो राम्रो फुल, यति विधि राम्रो छ। मेरो त मन त साह्रै हुन्छ हो, हजुरहरूको कस्तो हुन्छ। अनि भद्रकाली वन हेर्नुहोस् यस्तो राम्रो देखिरहेछ होइन। मैले हिजो पनि भने यो माछा पोखरी चाहिँ बनाउने क्रममै छ। हेर्नुहोस् कस्तो राम्रो बनाउन लागेको छ। गाइज, म चाहिँ आउन्जेललाई अमरसिंह पुऱ्याएर पनि घर आएर खानासाना पकाएर खाएर अब फेरि तल बहिनीनिर जाँदैछु है, पुष्पा मिस आएको छ अरे। सो म चाहिँ पुष्पानिर जाँदैछु। अनि बिहान मैले भनेको थिएँ है, आउँचेलो पुऱ्याउनु जाँदा त कस्तो पानी पर्ला जस्तो भएको थियो नि त, तर अहिले एकदमै घाम लाग्छ है, एकदमै घाम छ बाहिर। अनि म चाहिँ अब जाने भनेर तयार हुँदै हो पुष्पानिर। हामी कति महिनापछि बल्ल आज भेट्दैछौँ है। फोनमा त कहिले कसो बोलिरहेको थियो। अब ऊ पनि अब टिचर मान्छे धेरै फुर्सद मिल्दैन, म पनि अब गृहिणी है, अब यता जाने उता जाने, दिउँसोतिर यता जाने उता जाने हुन्छ, बिहान खानासाना बनाउने के गर्दा गर्दा ठिक्क हुन्छ। अनि हामी त्यति बोल्न पाउँदैन, कहिले कसो बोलिरहेको छौँ है। तर आज प्रत्यक्ष भेट हुने मौका पाएको छ। हामी कति महिनापछि आज भेट्दैछौँ। म जाँदैछु अब उनीर, अनि हामी दिनभरिमा के के गर्छौँ त्यो पनि म हजुरसँग सेयर गर्नेछु। अहिलेको घाम के हो यस्तो, आमामा मर्छु है मर्छु, म त मर्छु। के होला है आजको दिन, आमामा बादल चर्को घाम, पानी पर्ला भनेको त झन् के कस्तो हुने त लु। गरम भएर कस्तो भयो नि, म त मर्नै लाग्छ मर्नै, म कसरी सुत्छु भरे।
स्वागत छ तपाईँलाई मेरो घरमा।
ल धन्यवाद, तिमीलाई नि स्वागत छ मेरो ब्लगमा।
धन्यवाद।
चुकुल सहित धन्यवाद हो।
डराएर के
किन डराएको त दिउँसो भने। लु अब हाम्रो फ्राई राइस खाने बेला भयो है बाबु।
बिहानको दाल
बाबु पनि आइसकेको छ स्कुलबाट। अनि यता बाबुको दिदी, यता बाबु। मम्मीलाई मिस गरेछ कि छैन बाबु?
ए।
गरेको छैन होला। अनि खोइ त सोद्धा नि सोधेन, केही नि भनेन।
मलाई मम्मी छैन भनेर थाहा छ त आमा, भन न, भन न।
भन्नु बाबु।
आज
बाबु के हो रे बाबु भन्न।
मम्मीले दिन्छ होइन, अब म कति भनिदिउँ।
मम्मीलाई मिस गरेको छैन? गरेछु।
I miss you mummy.
I miss you mummy भन्न त ल।
I miss mommy. I miss you Baba.
I miss you Balram होइन? हँ, दिशालाई हो कि होइन मिस you?
I miss you Disha.
सबैलाई हो?
I miss you Kancha Baba.
बाबा।
बाबे
I miss you Baba.
कुन बाबा?
बलराम बाबा है होइन?
अहिलेसम्म हामी के गर्यो के गरेन बाबु?
I miss you बाजे.
मेरो YouTube family बाजेलाई पनि हो।
I miss you बाजे.
मेरो युट्युब फ्यामिलीहरूलाई के के गर्छु देखाउँछु भने त के गर्न, सिर्फ गफ गरेर बस्यो हामी दुइटा है।
I
कतिमा भेटेको हामी गफ गरेर बस्यौँ अहिलेसम्म?
हामी कहिले भेटेको भने माघ पछि बल्ल आजै हो।
कतिमा भेटेको हामी हो
माघ फागुन चैत, माघ फागुन चैत वैशाख जेठ असार 6 महिना हो, पुरा महिना 5 होला।
होला। पुरा अन्जलीको बिहाबाट नभेटेको ए अँ है।
माघमा हो नि त, माघको अन्तिममा पुरा महिना 5 भयो होला कि 4?
सो गाइस यतिखेर भने म घर आइपुगेको छु। सो गाइस यतिखेर भने म घर आइसकेको छु, किनभने सो गाइस यतिखेर भने म घर आइसकेको छु र एकदमै गर्मी भएको कारणले म यहाँ छतमाथि आएर भिडियो इन गर्न लागेको र योभन्दा पछाडिको भिडियो पनि मैले अपलोड गरिसकेँ होइन। यो भिडियो चाहिँ अलिकति ढिलो भयो। सो अझै पनि मेरो अर्को भिडियो अपलोड गर्न बाँकी नै छ, किनभने मैले पठाएको त्यो पार्सलको थोरै थोरै क्लिपहरू मेरो नानीले पठाउँछ भनेर मैले त्यो भिडियो पनि अपलोड गरेको छुइनँ। त्यो भिडियो पनि आउनेवालामै छ, हजुरहरू प्रतीक्षा गरेर बस्नु होला। र आजको हाम्रो दिन चाहिँ खास चाहिँ त्यस्तो के त भएन, तर पनि हामी दुईजना एकदमै मिठो मिठो गफ गरेर बित्यौँ हाम्रो दिन चाहिँ, किनभने हामी यति धेरै महिनापछि भेट जो भएको हो, हामी यति धेरै महिनापछि भेट भएको हो नि त। अनि एक आपसमा गफ गर्दै बित्यो आजको दिन चाहिँ खास त। सो म मेरो नानीले त्यो क्लिपहरू पठाएपछि त्यो भिडियो पनि अपलोड गर्नेछु। हजुरहरू प्रतीक्षामा बस्नुहोला। र कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।